सम्पूर्ण नेपाल प्रहरीको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आजको यस भिडियोमा है। नेपाल प्रहरीको तपाई असैको, इन्सपेक्टरको है, अनि हालसालै विज्ञापन भएको प्राविधिक नेपाल प्रहरीसँग तपाई तयारी गर्दै हुनुहुन्छ भने आजको एकदम महत्त्वपूर्ण जीके क्वेसनहरू ल्याएर आएको छु, जुन बारम्बार इक्जाममा सोधिरहेको क्वेसन हो है। कतिवटा जान्नुहुन्छ, भिडियो अन्तिमसम्म हेर्नुहोला, कतिवटा मिल्यो कमेन्ट गर्न सक्नुहुन्छ। यदि यो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी हामीले नयाँ नयाँ क्वेसनहरू हजुरको सामु ल्याउने नै छु है। के रहेको छ प्रहरीसँग सम्बन्धित जीके क्वेसन, यानि कि जनरल नलेज भनेर है, सामान्य ज्ञान है। क्वेसन नम्बर 1 मा रहेछ, नेपाल प्रहरीको विधिवत स्थापना कहिले भयो? विधिवत स्थापना कहिले भयो नेपाल प्रहरीको? कमा 2012 साल, खमा 2013 साल, 2013 साल, गमा 2011 साल र घमा 2007 साल र अङ्गमा 2012 साल भनेको छ। यसको राइट एन्सर हो अङ्ग अप्सन होइन तपाईँको। यसको राइट एन्सर के हो? नेपाल प्रहरी विधिवत स्थापना कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2012 साल असोज है, असोज कति गते? असोज 30 गते भयो भनेर हामीले भन्छौँ है। क्वेसन नम्बर 2 मा नेपाल प्रहरीले प्रहरी दिवस कहिले मनाउने गर्छ? नेपाल प्रहरीले चाहिँ प्रहरी दिवस कहिले मनाउँछ भनेछ। कमा असोज 31 गते, खमा भदौ 30 गते, गमा असोज मसान्त र घमा कार्तिक मसान्तसम्म भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर असोज मसान्तमा मनाउने काम गर्छ है। क्वेसन नम्बर 3 मा प्रहरी ऐन कहिले जारी भयो? प्रहरी ऐन कहिले जारी भयो? कमा विक्रमसम्म 2012 साल 6 महिना 31 गते, खमा विक्रमसम्म 2012 साल 6 महिना 32 गते, गमा विक्रमसम्म 2012 साल 6 महिना 29 गते र घमा विक्रमसम्म 2012 साल 6 महिना 30 गते भनेको छ। यसको राइट एन्सर के हुन्छ? विक्रमसम्म 2012 साल 6 महिना 30 गते, माथि भनिसकेको छु त्यही हो है। ऐन कहिले आएको? 12 साल 6 महिना भने यानि कि असोज 30 गते आएको है। क्वेसन नम्बर 4 मा काठमाडौँ उपत्यका प्रहरी कार्यालयको प्रमुखको रहने व्यवस्था छ। कमा प्रहरी महानिरीक्षक, खमा प्रहरी अतिरिक्त महानिरीक्षक, गमा प्रहरी वरिष्ठ उपरीक्षक र घमा प्रहरी नायब उपरीक्षक भनेको छ। यसको राइट एन्सर के होला? यसको राइट एन्सर रहेको छ प्रहरी अतिरिक्त महानिरीक्षक रहने व्यवस्था गरेको छ है। क्वेसन नम्बर 5 मा नेपाल प्रहरी अस्पतालको प्रमुखको रहने व्यवस्था छ। प्रमुख अस्पतालको प्रमुख को रहन्छ? कमा प्रहरी अतिरिक्त महानिरीक्षक, खमा प्रहरी उपरीक्षक, गमा प्रहरी निरीक्षक र घमा प्राविधिक प्रहरी अतिरिक्त निरीक्षक महानिरीक्षक भनेको छ। यसको राइट एन्सर यही हुन्छ, प्राविधिकतर्फको तपाईँको प्रहरी अतिरिक्त महानिरीक्षक रहन्छ है। क्वेसन नम्बर तपाईँको कति छ? काठमाडौँ जिल्ला प्रहरी परिसरको प्रमुख को रहन्छ? काठमाडौँ जिल्ला है, जिल्ला प्रहरी परिसरको प्रमुख को रहन्छ? कमा प्रहरी उपरीक्षक, खमा प्रहरी वरिष्ठ उपरीक्षक, गमा प्रहरी निरीक्षक र घमा प्रहरी महानिरीक्षक भनेको छ। यसको राइट एन्सर के हुन्छ? प्रहरी वरिष्ठ उपरीक्षक हुन्छ है। क्वेसन नम्बर तपाईँको 7 मा ध्यान दिएर हेर्नुहोला, नेपाल प्रहरी प्रधान कार्यालय कुन स्थानमा रहेको छ? नेपाल प्रहरीको प्रधान कार्यालय कुन स्थानमा रहेको छ भनेको छ। कमा काठमाडौँ टङ्गाल, खमा काठमाडौँ रानीपोखरी, गमा काठमाडौँ महाराजगञ्ज र घमा काठमाडौँ नक्साल भनेको छ। यसको राइट एन्सर के हुन्छ? काठमाडौँ नक्साल हो है। क्वेसन नम्बर 8 मा नेपाल प्रहरीको सबैभन्दा माथिल्लो पद कुन हो भनेछ। कमा प्रहरी नायब महानिरीक्षक, खमा प्रहरी उपरीक्षक, गमा प्रहरी महानिरीक्षक र घमा प्रहरी अतिरिक्त महानिरीक्षक भनेको छ। यसको राइट एन्सर के हो? प्रहरी महानिरीक्षक हो, सबभन्दा उच्च पद है। क्वेसन नम्बर 9 ध्यान दिएर हेर्नुहोला, प्रहरी वरिष्ठ उपरीक्षक राजपत्राङ्कित कुन श्रेणीमा पर्दछ? कमा वरिष्ठ श्रेणी, खमा प्रथम श्रेणी, गमा द्वितीय श्रेणी, घमा तृतीय श्रेणी भनेको छ। यसको राइट एन्सर हो प्रथम श्रेणी हो। क्वेसन नम्बर 10 ध्यान दिएर हेर्नुहोला, 10 को प्रहरी नायब निरीक्षक बढुवा भए पश्चात प्राप्त हुने पद कुन हो भनेको छ। कमा प्रहरी निरीक्षक, खमा प्रहरी नायब उपरीक्षक, गमा प्रहरी वरिष्ठ नायब निरीक्षक र घमा प्रहरी सहायक हलदार भनेको छ। यसको राइट एन्सर के हुन्छ? प्रहरी वरिष्ठ नायब निरीक्षक हो है। क्वेसन नम्बर 11 मा नेपाल प्रहरीमा श्रेणीविहीन पद भनेर कुन पदलाई चिनिन्छ? कमा प्रहरी जवान, खमा प्रहरी कार्यालय सहयोगी, गमा प्रहरी निरीक्षक र घमा प्रहरी हलदार भनेको छ। प्रहरी कार्यालय सहयोगी भनेको श्रेणीविहीन भनेर हामीले बुझ्छौँ है। यो धेरै 100% आउने। यस्तै तपाईँलाई अब भन्नुहोस्, यस्तै पिडिएफ नोट चाहियो, 100% आउने पिडिएफ नोट चाहियो तपाईँलाई, ग्यारेन्टी जिके र जिके आइक्यू है। अनि हामीसँग यसको नोटको लागि आरएस तपाईँले 300 रुपियाँ लाग्छ है। यदि यस्तै 50वटा सेट लग्न चाहनुहुन्छ, जिके र आइक्यूको सेट मात्रै भएको, तपाईँको असही इन्सपेक्टरको तयारी गर्दै हुनुहुन्छ भने आरएस तपाईँलाई त्यो कति लाग्छ? 400 रुपियाँ लाग्छ। यदि फुल कोर्स पिडिएफ नोट चाहियो भने तपाईँलाई कति? आरएस तपाईँलाई 600 रुपियाँ लाग्छ है। अब तपाईँको नम्बर रहेको छ 9769443570मा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9769443570मा है। क्वेसन नम्बर 12मा जिल्ला प्रहरी परिसरको कतिवटा रहेका छन्? जिल्ला प्रहरी परिसरको कतिवटा रहेका छन्? कमा 77, खमा 75, गमा 5 र घमा 3 भनेको छ। यसको राइट एन्सर के होला? यसको राइट एन्सर 3 हो है। क्वेसन नम्बर 13मा ध्यान दिएर हेर्नु, 13को है। नेपाल प्रहरी प्रधान कार्यालयको प्रमुखको रहने व्यवस्था छ। कमा प्रहरी महानिरीक्षक, खमा प्रहरी नायब उपरीक्षक, गमा प्रहरी नायब महानिरीक्षक र घमा प्रहरी निरीक्षक भनेको छ। यसको राइट एन्सर हो प्रहरी महानिरीक्षक हो है। क्वेसन नम्बर 14मा नेपाल प्रहरीमा राजपत्राङ्कित श्रेणीमा कतिवटा पद रहेका छ भनेको छ। कमा 7, खमा 8, गमा 5 र घमा 2 भनेको छ। यसको राइट एन्सर हो 7वटा पदहरू रहेका छन्। क्वेसन नम्बर हामी कतिमा छौँ? 15मा। ध्यान दिएर हेर्नु होला 15 नम्बर है। 15मा के भनेछ? प्रहरी वरिष्ठ हवलदार, जुन चाहिँ प्रहरी वरिष्ठ हवलदार राजपत्र अनङ्कित कुन श्रेणीमा पर्छ भनेछ। कमा विशेष श्रेणी, खमा प्रथम श्रेणी, गमा द्वितीय श्रेणी र घमा तृतीय श्रेणी अन्तर्गत हाम्रो पर्छ सहायक हवलदार यानि कि वरिष्ठ हवलदार भने पनि है। ल, क्वेसन नम्बर तपाईँ केमा छ? 16मा। 16को ध्यान दिएर हेर्नु ल, क्वेसन नम्बर 16 है। प्रहरी जवान बढुवा भए पश्चात प्राप्त हुने पद कुन हो? जुन प्रहरी जवान भोलि त्यसपछि बढुवा भएपछि तपाईँले कुन पदमा जानुहुन्छ? कमा प्रहरी हवलदार यो हुँदैन, प्रहरी वरिष्ठ हवलदार यो पनि हुँदैन, त्यसै प्रहरी वरिष्ठ नायब निरीक्षक यो पनि भएन, प्रहरी सहायक हवलदार। तपाईँको पहिला प्रहरी जवान हुनुभयो, त्यसपछि बढुवा भएर प्रहरी सहायक हवलदार, त्यसपछि बढुवा भएर त्यसपछि प्रहरी हवलदार, त्यसपछि बढुवा भएर प्रहरी वरिष्ठ हवलदारतिर जान्छ है। क्वेसन नम्बर 17, प्रहरी कार्यालय सहयोगी पदको कति स्तरसम्म स्तर वृद्धि हुनेछ भनेछ। प्रहरी कार्यालय सहयोगी पदको कति स्तरसम्म स्तर वृद्धि हुनेछ? कमा 5, खमा 3, गमा 4 र घमा 5 2 भनेको छ। यसको राइट एन्सर कति हो? यसको 5 हो है। ल, क्वेसन नम्बर कति छौँ हामी? 18मा। ध्यान दिएर हेर्नु होला क्वेसन नम्बर 18। 18मा नेपालमा जिल्ला प्रहरी कार्यालय कतिवटा रहेका छन्? कमा 74वटा, खमा 73, गमा 77, घमा 72 भनेको छ। यसको राइट एन्सर हो 74वटा रहेका छन्। क्वेसन नम्बर 19मा, सरी गाइस, 19, नेपालको संविधानमा राष्ट्रिय गाना अनुसूची कतिमा उल्लेख गरिएको छ? राष्ट्रिय गाना अनुसूची 1मा चाहिँ नेपालको झन्डा छ। राष्ट्रिय गाना भनेको अनुसूची 2मा छ, अनुसूची 2, अनुसूची 3मा भनेको निशान छाप छ, अनुसूची 4मा भनेको सङ्घ र प्रदेश तपाईँको सम्बन्धित जिल्लाहरू छन् है। क्वेसन नम्बर 20मा नेपाल प्रहरीमा राजपत्र अनङ्कित श्रेणीमा कतिवटा पदहरू रहेका छन्? कमा 7, खमा 8, गमा 5 र घमा 2 भनेको छ। यसको राइट एन्सर रहेको छ 7वटा है। अब हामी कतिमा छौँ? क्रमशः भाग 2मा, भाग 1 सकियो है। ल, 21 नम्बरमा नेपाल प्रहरी प्रधान कार्यालय अन्तर्गत रहेको विभिन्न विभागको विभागीय प्रमुखको हुन्छ भनेछ। कमा प्रहरी महानिरीक्षक, खमा प्रहरी अतिरिक्त महानिरीक्षक, गमा प्रहरी उपरीक्षक र घमा प्रहरी नायब महानिरीक्षक भनेको छ। यसको राइट एन्सर हो प्रहरी अतिरिक्त महानिरीक्षक हो। क्वेसन नम्बर 22 ध्यान दिएर हेर्नु होला। 22 को नेपाल प्रहरीमा जम्मा कतिवटा पद रहेका छन्? कमा 13, कमा 12, गमा खमा 13, गमा 14 र घमा 15 भनेको छ। यसको राइट एन्सर 15वटा पदहरू रहेका छन्। क्वेसन नम्बर 23मा प्रहरी नायब उपरीक्षक राजपत्राङ्कित कुन श्रेणीमा पर्छ? कमा विशिष्ट श्रेणी, खमा प्रथम श्रेणी, गमा द्वितीय श्रेणी, घमा तृतीय श्रेणी भनेको चाहिँ यसको राइट एन्सर हो के हो? द्वितीय श्रेणी हो। क्वेसन नम्बर 24 ध्यान दिनु होला। प्रहरी नायब महानिरीक्षक बढुवा भए पश्चात प्राप्त हुने पद कुन हो भनेछ। कमा प्रहरी महानिरीक्षक, खमा प्रहरी अतिरिक्त महानिरीक्षक, गमा प्रहरी वरिष्ठ उपरीक्षक र घमा प्रहरी उपरीक्षक भनेको छ। जुन चाहिँ प्रहरी नायब महानिरीक्षक बढुवा पश्चात तपाईँको प्रहरी अतिरिक्त महानिरीक्षक हुने हो। क्वेसन नम्बर 25मा नेपाल प्रहरीमा कति सेवा समूह रहेका छन्? कमा 1, खमा 2, गमा 3 र घमा 4 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 2वटा रहेका छन्।
क्वेसन नम्बर 26, साइबर ब्युरो कुन स्थानमा रहेको छ? साइबर ब्युरो चाहिँ कुन स्थानमा रहेछ? कमा काठमाडौँ रानी पोखरी, खमा काठमाडौँ नक्साल, गमा काठमाडौँ भोटाहिट र घमा काठमाडौँ सामाखुसी भनेको छ। यसको राइट एन्सर हो काठमाडौँ भोटाहिटमा रहेको छ है साइबर ब्युरो है। क्वेसन नम्बर कतिमा छौँ हामी? 27। तलका मध्ये कुन पद राजपत्र अनङ्कित द्वितीय श्रेणीमा कुन पद पर्दछ भनेको छ? कमा प्रहरी निरीक्षक, खमा प्रहरी हलदार, गमा प्रहरी नायब निरीक्षक र घमा प्रहरी सहायक निरीक्षक भनेको छ। यसको राइट एन्सर हो प्रहरी नायब निरीक्षक हो। क्वेसन नम्बर तपाईँको 28मा ध्यान दिएर हेर्नु होला। 28को प्रहरी उपरीक्षक राजपत्राङ्कित कुन श्रेणीमा पर्दछ? कमा विशिष्ट श्रेणी, खमा प्रथम श्रेणी, गमा द्वितीय श्रेणी, घमा तृतीय श्रेणी भनेको छ। यसको राइट एन्सर रहेको छ के हुन्छ? द्वितीय श्रेणी। क्वेसन नम्बर 29मा प्रहरी महानिरीक्षक बढुवा भए पश्चात प्राप्त हुने पद कुन हो भनेको छ। प्राप्त हुने पद कुन हो बढुवा भएपछि? तपाईँको यसको कमा प्रहरी महानिरीक्षक, खमा प्रहरी अतिरिक्त महानिरीक्षक, गमा प्रहरी वरिष्ठ उपरीक्षक र घमा माथिका कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर माथिका कुनै पनि गलत छ। क्वेसन नम्बर 30 ध्यान दिएर तलका मध्ये जनपद सेवा समूहभित्र पर्ने पद कुन होइन भनेको छ। कमा प्रहरी निरीक्षक, खमा प्राविधिक प्रहरी निरीक्षक, गमा प्रहरी नायब निरीक्षक र घमा प्रहरी जवान भनेको छ। तपाईँको हाम्रो प्राविधिक प्रहरी निरीक्षक चाहिँ हाम्रो पर्दैन है। Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भएकोमा। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।